Hello hello. Hello hello.
Good morning sir.
Morning. के हो त, पुरै काठमाडौँ डुबानमा छ त भाइ।
हजुर सर, मै पनि।
आफ्नो त घरको ग्राउन्ड फ्लोरमा नै पानी आइसक्यो।
यता पनि पानी निकै छ सर।
कतातिर?
भाइब्रेन्ट।
भाइब्रेन्टतिर?
Yes sir.
अहिले त पानी त छुट्न त छुट्या छ अहिले। जब 90 95 100 जनामा 40 जना आएको रहेछ।
एक टाइम मात्र गरे हुन्छ सर।
हजुर?
एक टाइम मात्र गरे हुन्छ।
त्यही त, मलाई धेरैले मेसेज गरेको थियो, सर बत्ती छैन, लाइन छैन, के भन्ने लेखिरहेको थियो केटाहरू मेसेज।
ए।
नेटवर्क पनि चलिरहेछ मजाले।
अब जे गर्नु सर, आज ठिक छ।
मेरो पनि नेट भर्खरै आएको हो, नेट अघिसम्म नेट थिएन।
लाइन आउने जाने गरे सर।
यसो गरौँ न त, केही न केही हल्का हल्का आइसकेका छन्, कुरै सुरै गरौँ बिचराहरूको।
कति दिन भयो सर काठमाडौँमा पानी पर्या?
3 दिन, आज दोस्रो दिन हो।
यता नि सेम हो, तेस्रो दिन।
नेट पनि स्लो रहेछ आज।
चल्दा चल्दै आफै काटिन्छ सर।
तर एकजना कोही गीत सुनाउनु त, तबसम्म स्टुडेन्ट आउँदैछन्, गीत सुनाऊ।
सर, आज दोस्रो दिन हो काठमाडौँमा पानी परेको?
होइन, अस्ति रातिबाट चाहिँ पानी पर्यो। सुन, हामीले चाहिँ साइक्लिक कम्पाउन्ड चाहिँ स्टार्ट गरेका छौँ होइन। साइक्लिक कम्पाउन्डको नोमेनक्लेचर के लेख्यो एउटाले फेरि मेसेज। फेरि मलाई कन्टिन्यू नै गर्नुपर्छ होला। के गर्ने भाइ भन त, तिम्रो जे भन्छ त्यही गर्ने हो कि राति एकचोटि गर जब 40
पढाइदिनु सर, आइसकेको छन् भने।
ल अलिअलि ल अलिअलि पढौँ, आधी घन्टा पढौँ त्यसो भए ल, त्यसपछि बरु राति गरौँ न, हुन्छ?
आइसकेपछि पढौँ।
ल सुन सुन गाइस, सो मैले खासमा के भन्न खोजिरहेको छु, हामीले जुन पाँचौँ नम्बरको रुल पढाएको थियौँ नि, पाँचौँ नम्बरको रुलले के भनेको थियो भन्दाखेरि यदि हाम्रो कम्पाउन्डमा मल्टिपल बन्ड र सब्सटिट्युएन्ट दुइटै छ भने, प्लिज हल्ला नगर है, मल्टिपल बन्ड र सब्सटिट्युएन्ट दुइटै छ भने हामीले प्रायोरिटी कसलाई दिन्छौँ भनेर मल्टिपल बन्डलाई। तर सँगसँगै हाम्रो नेक्स्ट टार्गेट के हुनुपर्छ, सब्सटिट्युएन्टको पोजिसन पनि के हुनुपर्छ, लोएस्ट हुनुपर्छ। सब्सटिट्युएन्टको पोजिसन पनि के हुनुपर्छ, लोएस्ट हुनुपर्छ है त। अब 6 नम्बर सुन, 6 नम्बर रुलले के भन्छ सुन गाइस, रुल नम्बर 6 ले के भन्छ सुन है। यदि हाम्रो कम्पाउन्डमा होइन, 6 नम्बर रुलले के भन्छ, यदि हाम्रो कम्पाउन्डमा मल्टिपल बन्ड, सब्सटिट्युएन्ट सँगसँगै फङ्सनल ग्रुप पनि छ भने, के के छ भने भन त, मल्टिपल बन्ड, सब्सटिट्युएन्ट ग्रुप र फङ्सनल ग्रुप तिनटै छ भने हो, यस्तो कन्डिसनमा पहिलो प्रायोरिटी कसलाई दिने, फङ्सनल ग्रुपलाई, त्यसपछि कसलाई मल्टिपल बन्डलाई, अनि फाइनली कसलाई दिने भने सब्सटिट्युएन्टलाई। Functional group, multiple bond, substituent, यो चाहिँ प्रायोरिटी अर्डर। म 11:30 चाहिँ उ गर्छु है आजलाई, अनि राति बरु पढौँ ल, राति यसलाई कम्प्लिटै गरिदिउँला है त, साइक्लिक कम्पाउन्डको नोमेनक्लेचर है। सुन, त्यसको रुल है, म रुल चाहिँ लेख्दिनँ, तिमीले बुझ्छौ होला रुल होइन। रुल नम्बर 6 ले के भन्न खोजिरहेको छ, multiple bond, substituent, functional group तिनटै छ भने नम्बरिङ गर्दाखेरि पहिलो प्रायोरिटी कसलाई दिने भने फङ्सनल ग्रुपलाई, त्यसपछि कसलाई दिने भने मल्टिपल बन्डलाई, त्यसपछि कसलाई दिने भने त सब्सटिट्युएन्टलाई। एउटा इक्जाम्पल हेर, एउटा इक्जाम्पल दिन्छु ल हेर। यो OH भनेको फङ्सनल ग्रुप हो, यो मल्टिपल बन्ड हो, यो भनेको सब्सटिट्युएन्ट हो। चेक गर त, यो कम्पाउन्डमा तिमीले के देखिरहेको छौ, यो फङ्सनल ग्रुप हो, यो सब्सटिट्युएन्ट हो, यो भनेको मल्टिपल बन्ड हो। यदि हाम्रो कम्पाउन्डमा मल्टिपल बन्ड, सब्स्टिच्युएन्ट र फङ्सनल ग्रुप तिनटै छ भने हामीले पहिलो प्रायोरिटी कसलाई दिने?
Functional group.
अब फङ्सनल ग्रुपलाई दिने, त्यसपछि मल्टिपल बन्ड, त्यसपछि के भन्दा सब्स्टिच्युएन्ट। भनेको तिमीले एक नम्बर भनेको यहाँ दिनु पर्यो, एक नम्बर। अब दुई नम्बर कता, लेफ्टतिर कि राइटतिर?
लेफ्टतिरबाट जाने।
लेफ्टतिर।
मल्टिपल बन्डलाई प्रायोरिटी दिनुपर्छ। 1 2 3 4 5 6।
6 ब्रोमो।
रुक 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 भाइ, 6 bromo, 6 bromo
hex cyclohex
cyclohex
2 en
2 en 2 en
ol.
Ol. यो करेक्ट आन्सर हो। 6 bromo cyclohex 2 enol, 6 bromo cyclohex 2 enol, 6 bromo cyclohex 2 enol. ठिक छ। ल, केही क्वेसन्सहरू, यस्तै क्वेसन्सहरू प्र्याक्टिस गरौँ। कतै डाउट भयो भने रोकिहाल्नु मलाई है त। सर तपाईँको नेट स्लो कि मेरो अड्केको अड्कै छ? बबिता, तिम्रो नेट चाहिँ स्लो छ है, मेरो चाहिँ फास्ट छ। होइन, कुरो त क्लियर गरिदिनु पर्यो नि त। भयो?
5 methyl pent 3।
कहाँ 5 मिथाइल?
2 methyl.
भाइ।
2 methyl.
Cyclopent 3।
Cyclopent 3 enol.
ल न, यो एक नम्बर भयो, एक नम्बर यहाँ त दिनै पर्छ हामीले। अब भन, मल्टिपल बन्डतिर जानु पर्यो। 2 3 2 3, यताबाट मल्टिपल बन्ड भनेको 3 नम्बरमा, यताबाट पनि मल्टिपल बन्ड भनेको 3 नम्बरमा। सुन है गाइस, यताबाट मल्टिपल बन्ड भनेको 3 नम्बरमा, यताबाट पनि मल्टिपल बन्ड भनेको 3 नम्बरमा। भनेको मल्टिपल बन्डको पोजिसन त सेम रहेछ, 3 नम्बर 3 नम्बर। अब हामी कसको पोजिसन हेर्छौँ थाहा छ? सब्स्टिट्युएन्टको पोजिसन हेर्छौँ। यताबाट 2 नम्बर, यताबाट 2 3 4 5 नम्बर, भनेको राइटबाट नम्बरिङ गर्नु पर्यो। 1 2 3 4 5, बुझ्यौ? त्यसको नाम के थाहा छ? 2 methyl, 2 methyl cyclo pent
3 en ol.
3 en ol. ल, यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। के हो के भन्दा?
Next question sir.
Next question. अब यो SO3H भनेको सल्फोनिक एसिड हो, यो कम्पाउन्ड भनेको किटोन हो। एउटै कम्पाउन्डमा के के देखिरहेको छौ? किटोन पनि देखिरहेको छौ, सल्फोनिक एसिड पनि देखिरहेको छौ। कुन चाहिँ मेन होला?
Sulphonic acid.
Sulphonic acid.
अनि यो किटोनले कसरी बिहेभ गर्छ?
सब्स्टिट्युएन्ट।
सब्स्टिट्युएन्ट जस्तो। किटोनले कसरी बिहेभ गर्छ? सब्स्टिट्युएन्ट जस्तो। भनेपछि यो कम्पाउन्डको नाम लेख्न ट्राई गरौँ। 1 2 3 4 5 6। के नाम होला थाहा छ? 3 किटो, 3 किटो लेख, 3 अक्जो लेख, cyclo hexane sulphonic acid. Check गर त गाइस। ओ हेलो हेलो, ठिक छ?
ठिक छ सर।
Yes, sir.
कम्पाउन्डको नाम के भन्छ? साइक्लोहेक्सानोन। साइक्लोहेक्सेनमा ओन, साइक्लोहेक्सेनमा one, cyclohexanone. Getting my points guys? Hello guys.
Yes sir.
ल, यो कम्पाउन्डको नामले कति गल्ती गर्न सक्छौ होला? ल,
सर, 6 हाइड्रोक्सी हुन्छ।
6 hydroxy cyclohex 3 1।
अब हेर, 1 2 नम्बर कता, लेफ्टतिर जाने कि राइटतिर जाने?
मल्टिपल बोन्ड जतातिर नजिक पर्छ त्यतातिर जाने।
हो, किनभने यो थाहा छ, यो किटोनको प्रेजेन्समा होइन, यो किटोनको प्रेजेन्समा यो भनेको फङ्सनल ग्रुप रहेन कि किटोनको प्रेजेन्समा यो कसरी बिहेभ गरिरहेछ? सब्स्टिट्युएन्ट जस्तो बिहेभ गरिरहेछ। सो 1 2 भनेको लेफ्टतिर जाने कि राइटतिर जाने?
डबल बोन्डतिर।
1 भयो, 2 भयो, 2 भयो, 3 भयो, 4 भयो, 5 भयो, 6 भयो। यो कम्पाउन्डको नाम के हो थाहा छ? 6 hydroxy, 6 hydroxy
cyclohex,
cyclohex 3 ene one. बुझ्यौ नि? सो यो रुल नम्बर 6 ले के भनिरहेछ? यदि हाम्रो कम्पाउन्डमा multiple bond, substituent, sir line cut भयो सुन, सो के भनिरहेछ भन्दाखेरि यदि हाम्रो कम्पाउन्डमा होइन, यदि हाम्रो कम्पाउन्डमा functional group, multiple bond, substituent तिनटै छ भने नम्बरिङ गर्दाखेरि हामीले पहिलो प्रायोरिटी कसलाई दिने भने त फङ्सनल ग्रुपलाई, त्यसपछि कसलाई दिने भने त सब्स्टिट्युएन्टलाई, मल्टिपल बन्डलाई, त्यसपछि सब्स्टिट्युएन्टलाई। ठिक छ। अब रुल नम्बर 7 सुन, रुल नम्बर 7 सुन। रुल नम्बर 7 म लेखाउँछु है। If carbon containing, जति म गराइदिरहेको छु साइक्लिक कम्पाउन्ड, यो भनेको मोर देन सफिसियन्ट हो के। If carbon containing functional group like, if carbon containing functional group like COOH, CHO, cyanide, CONH2, COCl, COOR, ester, यो जुन छवटा छ नि, if carbon containing functional group like carboxylic acid, aldehyde, cyanide, amide, acid chloride, ester, यिनीहरू होइन यदि रिङसँग डिरेक्टली अट्याच छ भने है, if carbon containing functional group like carboxylic acid, aldehyde, cyanide, amide, acid chloride, ester directly attach to the ring, directly attach to the ring. मलाई भन त कार्बोक्सिलिक एसिडको लागि सफिक्स के हुन्छ? What is the suffix for carboxylic acid? Carboxylic एसिडको लागि के हुन्छ? Oic acid.
Oic acid.
Carboxylic एसिडको लागि के हुन्छ? Oic acid. तर यदि यो कार्बोक्सिलिक एसिड रिङसँग डिरेक्टली अट्याच छ भने त्यो बेला हामी ओइक एसिड लेख्दैनौँ। कार्बोक्सिलिक एसिडको लागि के लेख्छौँ? कार्बोक्सिलिक एसिड नै लेख्छौँ। अल्डिहाइडको लागि के लेख्छौँ? कार्बल्डिहाइड, कार्बल्डिहाइड। साइनाइडको लागि के लेख्छौँ थाहा छ? कार्बोनाइट्राइल। अमाइडको लागि के लेख्छौँ? कार्बोक्सामाइड। एसिड क्लोराइडको लागि के लेख्छौँ? Carbonyl chloride. इस्टरको लागि के लेख्छौँ? R dot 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 carboxylate. यो स्पेसल सफिक्स हामीलाई याद हुनुपर्छ कि। ल भन, कार्बोक्सिलिक एसिडको नर्मल सफिक्स के भन त? कार्बोक्सिलिक एसिडको नर्मल सफिक्स भनेको ओइक एसिड हो।
Oic acid.
तर रिङसँग डिरेक्टली अट्याच छ भने त्यस्तो कन्डिसनमा हामी के लेख्छौँ? कार्बोक्सिलिक एसिडको लागि कार्बोक्सिलिक एसिड लेख्छौँ।
अल्डिहाइडको लागि कार्बल्डिहाइड लेख्छौँ। एक्जाम्पल हेर यहाँ, मलाई भन, यो कम्पाउन्डमा सिएचओ रिङसँग डिरेक्टली अट्याच छ कि छैन भन त।
छ सर।
हो। अब तिमीले यो अल्डिहाइडको लागि अल लेख्न मिल्दैन के। यसको नाम कसरी लेख्ने? पहिले यो रिङको नाम लेखिहाल। रिङको नाम साइक्लोपेन्टेन हो। साइक्लोपेन्टेन लेख, साइक्लोपेन्टेन लेख। अनि अल्डिहाइडको लागि अल, साइक्लोपेन्टेन अल होइन, कार्बल्डिहाइड। मलाई भन गाइज, यो साइक्लोपेन्टेनको यो इलाई ड्रप गर्ने कि नगर्ने?
नगर्ने।
किन नगर्ने?
नगर्ने।
किन नगर्ने?
एउटा अल्फाबेटिकल।
हो, यो सी भनेको, यो सी भनेको के हो थाहा छ?
कन्सोनेन्ट।
कन्सोनेन्ट हो नि त। यस, कन्सोनेन्ट हो नि त। Very good. Cyclopentane, cyclopentane carbaldehyde, ठिक छ? Cyclopentane carbaldehyde.
Sir.
हजुर।
सब्सटिट्युएन्टमा आउँछ सिएचओ भने अनि के दिने?
भन्छु, मैले पढाइसकेको छु। सब्सटिट्युसनमा सिएचओ छ भने सिएचओ को लागि हामी अल्डो फर्माइल लेख्छौँ। कुन बेला? जब हामी काउन्ट गर्दैन। अनि काउन्ट गर्दाखेरि आउँछ। मैले पढाइसकेको छु गाइस।
त्यो थाहा छ सर, मलाई लाग्यो यो हेडिङ वालामा।
नै नै नै, त्यही हो, त्यही हो। ल, यसको नाम के हो थाहा छ?
Cyclohexane carboxylic acid.
हो, कार्बोजाइलिक। Very good, excellent. तर थाहा छ, कार्बोजाइलिक एसिडको लागि कार्बोजाइलिक एसिड हामीले कुन बेला लेख्छौँ?
रिङसँग डाइरेक्टली अट्याच।
हो, रिङसँग डिरेक्टली अट्याच हुनु पर्यो। अब म तिमीलाई क्वेसन दिइरहेको छु। यो केयु 2012मा आएको थियो क्वेसन। र यो क्वेसन केयुमा आउँदाखेरि पुरै तहल्का मचाएको थियो कि क्वेसन एकदम हल्का रहेछ। थाहा छ, यो क्वेसन एक्जाममा आउँदाखेरि पहिलो अप्सन दिएको थियो बेन्जल्डिहाइड भनेर। फर्स्ट अप्सन दिएको थियो बेन्जल्डिहाइड।
भित्र अक्सिजनै छैन।
अनि अक्सिजन हुन्न भाइ, त्यो गोलो रिङ हुन्छ।
गोलो रिङ।
धेरैले के गरेर थाहा छ, केयुको एक्जाम हो, सजिलो एक्जाम, प्रिन्टिङ मिस्टेक भएको होला। दुई चारजना बक्लोले के गरेर क्वेसनमै सच्याइदियो, यसरी रिङ राखिदियो कि, अनि बेन्जल्डिहाइडमा टिक लगाइदियो। अर्को अप्सन बीमा के दिएको थियो हेर, साइक्लो हेक्जेनमा अल, साइक्लोहेक्जानल दिएको थियो। अब हेर, कोही कोही मूर्ख हुन्छ नि त, यो त छवटा कार्बन यही भयो, यो पनि कार्बन हो, सातवटा कार्बन हो। सो अप्सन सीमा के दिएको थियो? साइक्लो हेप्टानल दिएको थियो। डीमा के दिएको थियो थाहा छ? साइक्लो हेक्जेन कार्बल्डिहाइड। ल, अनि खतरा क्वेसन हो किन भन्नु?
हो सर, एकदम।
केयु 2012मा आएको क्वेसन हो। पहिला छुट्टा छुट्टै इक्जाम हुन्थ्यो कि।
पियु केयु।
हो, अनि आउट अफ 100 मार्क्सको क्वेसन हुन्थ्यो। आउट अफ 100 क्वेसन सबसे गाह्रो क्वेसन खासमा यही थियो कि। धेरै त बेन्जल्डिहाइडमा टिक लगाएर आइहाल्छ, यस बेन्जल्डिहाइड अर्को कसको फर्म, यस 2013, यस 12मा आएको नि त, बुझ्यो? ल, यसको नाम
बी नम्बरको साइक्लोहेक्जानल होइन?
होइन नि, फेरि त्यही भन्छ भाइ यार, अघिदेखि त्यही
पढाइ। त्यो अप्सनमा के लेख्नु भएको छ? साइक्लोहेक्जल।
हो, यो अप्सनमा दिएको छ एक्जाममा आउँदाखेरि
हेक्जलै थियो।
हो, साइक्लोहेक्जानल होइन, हेक्जानल थियो। साइक्लोहेक्जानल थियो, साइक्लोहेक्जानल थियो। ल, एकजना कसैले पर्खे, अरू प्लिज नबोल्नु है, जसलाई सोध्छु उसैले सोध्नु है। लिसा पाण्डे, हेलो। ल हेलो। ल, रमेश कुमार शाह।
हजुर सर।
रमेश, मलाई इन्क्रिमेन्टको स्पेलिङ भन त। What is spelling of increment? फटाफट भन त, म लेख्छु।
INCREAMENT।
CREAMENT, यस। मलाई थाहा थियो कि तिमी रङ भन्छौ भाइ। इन्क्रिमेन्टको स्पेलिङ हुन्छ INCREMENT, ए हुँदैन रे बाबु। इन्क्रिजमा ए हुन्छ, इन्क्रिमेन्टमा ए हुँदैन। गुगल गरिहाल त एकचोटि।
सर, मै गरिदिनु भयो तपाईँ मेरो।
होइन होइन, हेरिहाल।
ठिक छ सर, हजुर।
है छ, है छ।
बुझ्यौ नि? Decrement, TECREMENT, decrease, DECREASE, decrement ए हुँदैन बाबु। धेरैले इन्क्रिमेन्टमा यो भन्छ। कस्तो लाग्यो भाइ? यो थियो हो, यस्तो बुझ्यौ नि?
Yes sir.
एकजना अर्को करुणा शाह, हेलो हेलो।
Hello.
करुणा, ल कङ्ग्रेट्सको स्पेलिङ भन त, कङ्ग्रेट्स।
CONGRATS।
यस, रङ हो, CONGRATES होइन, TS मात्रै।
मैले TS भनेको थिएँ।
ए, TS मात्रै भनेको थियो, ठिक छ। त्यसो कङ्ग्रेट्स भनेको CONGRATES होइन, TS हुन्छ। कतिजना थाहा थियो ल भन भाइ?
थाहा थियो सर।
थाहा थियो सर।
ठिक छ, ठिक छ भाइ। ल यतातिर आइहालौँ। यसको नाम भन सबैजना। अनि मलाई थाहा थिएन, म जहिले पनि लेख्दाखेरि कङ्ग्रेट्स CONGRATES लेख्थेँ कि, एउटाले मलाई मेसेज गरेर पठायो।
Cyclohexane carbonitrile.
Yes, cyclohexane.
Carbonitrile.
Cyclohexane carbonitrile. Increment decrement मोए मोए। यस्तो इन्ट्रेस्टिङ कुरोहरू भयो भने बिच बिचमा म सेयर गर्दै गरौँला है त।
Okay sir.
ल साइक्लोहेक्सेन कार्बोक्सामाइड, यो बोक्सी बोक्सा सब आउँछ कि यहाँ हेर न। मलाई यो कम्पाउन्डको नाम के होला भन त भाइ? एनसँग तिमीले के देखिरहेको छौ? मिथाइल ग्रुप देखिरहेको छौ।
हजुर सर।
सो एन मिथाइल लेख, बुझ्यौ? एन मिथाइल पहिला लेखिहाल। अब यो साइक्लोहेक्सेन लेख, एन मिथाइल
पेन्ट होला नि sir.
Cyclopentane. N methyl cyclopentane carboxamide. ल यसको नाम लेख त गाइस।
सर अलि पछाडि गरिदिनु अलिकति।
आफू लेखिहाल्नु।
एनसँग दुईटा मिथाइल ग्रुप छ के, यसरी लेख।
एनएन डाइमिथाइल होला।
NN dimethyl.
Ethyl होइन सर।
उता NH2 नै छैन नि।
इथाइल हो सर।
इथाइल हो।
ठिक छ हेर त। हेर यो क्वेसन चाहिँ एउटा इन्डियन एक्जाममा आएको क्वेसन, बहुत खतरनाक क्वेसन हो कि। सिओ दिएको थियो, एन दिएको थियो, CH3 whole 2 दिएको थियो। यो रिङ हो नि त, साइक्लोपेन्टेनको रिङ हो नि, साइक्लोप्रोपेनको रिङ हो नि त, हो किन भन त? यो Compound N comma N
Yes, sir. Di methyl.
Dimethyl
cyclo
cyclo propane. ठिक छ त, ठिक छ
सर।
यो कम्पाउन्डको नाम लेख। ल।
Two keto.
2 keto cyclohexane carboxylic acid.
ए गजब भयो यार। 2 keto cyclohexane carboxylic acid.
ठिक छ? ल, दुईटा सिएचओ ग्रुप आयो। ल,
3 oxo cyclohexane carbaldehyde.
के अरे?
Cyclohexane 1,3 dicarboxylic acid.
यहाँ दुईटा सिएचओ ग्रुप छ नि त भाइ, दुईटा सिएचओ ग्रुप छ नि त, 1 2 3।
दुईटालाई फङ्सनल मान्ने हो सर।
हो, साइक्लोहेक्सेन भयो।
1,3 dicarboxylic acid.
Dicarbaldehyde.
Dicarbaldehyde.
एउटालाई सब्स्टिट्युएन्ट मान्न पाइँदैन सर।
पाइँदैन नि त। मैले के भनेको थिएँ, दुईटै फरक फरक भयो भने बल्ल पो एउटा सब्स्टिट्युएन्ट हुन्छ। दुइटै सेम छ भने दुईटा सेम, दुइटै मेन भयो नि। हो मेरो भाइ। ल, दुईटा ओएच भयो भने एउटा कम्पाउन्डमा अनि डाइओल लेख्ने हो नि, कहाँ एउटा हाइड्रोक्सी एउटा ओल लेख्ने हो, मिल्दैन नि त, दुइटै मेन हो नि त। बुझेनौ?
बुझेँ सर।
सो एकचोटि हेर, मैले तिमीलाई खासमा यो लेखाउन खोजेको कि यो बुझाउन खोजिरहेको छु है। कार्बोक्सिलिक एसिडको लागि के लेख्छौँ? कार्बोक्सिलिक एसिड लेख्छौँ। अल्डिहाइडको लागि के लेख्छौँ? कार्बल्डिहाइड लेख्छौँ। सिएनको लागि के लेख्छौँ? कार्बोनाइट्राइल। अमाइडको लागि के लेख्छौँ? कार्बोक्सामाइड। यो एकदम यो सेभेन्थ नम्बर रुल एकदम इम्पोर्टेन्ट हो। सिओसिएलको लागि के लेख्छौँ? कार्बोनिल क्लोराइड लेख्छौँ। इस्टर गरौँ, इस्टरमा हेर आर डट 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 कार्बोक्सिल, एउटा इस्टरको गरौँ भने बल्ल तिमीलाई फिल आउँछ। हेर, इस्टर भनेको यस्तो हो नि त, बेन्जिन भयो, सरी साइक्लोहेक्सेन भयो, C double bond O CH3। इस्टरको नाम लेख्दाखेरि R dot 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 carboxylate बनाएको थिएँ है।
मिथाइल साइक्लोहेक्सेन कार्बोक्सिलेट।
हो हो हो, पहिला यो लेखिहाल, मिथाइल ग्रुप लेखिहाल, मिथाइल लेख, त्यसपछि के लेख? साइक्लोहेक्सेन लेख, मिथाइल साइक्लोहेक्सेन
कार्बोक्सिलेट।
कार्बोक्सिलेट right answer हो। Methyl cyclohexane carboxylate, methyl cyclohexane carboxylate. बुझ्यो गाइस?
हजुर सर।
ल, सो तिमीलाई के याद हुनु पर्यो भन्दाखेरि यो कसको लागि हामी के लेख्छौँ त्यो यो चाहिँ याद हुनुपर्छ क्या। तर कन्डिसन फेरि सुन गाई, यो र यो केस फरक फरक हो। मलाई भन्दा गाई यो दुईटा केस सेम कि फरक फरक भन त। यहाँ मैले सिएचओ लिएँ होइन, अनि यो केस भनेको फेरि फरक हो गाइस, CH2 CHO। मलाई भन यो कम्पाउन्डको नाम के हो थाहा छ? The name of this compound is cyclopentane.
Carbaldehyde.
यो कम्पाउन्डको नाम, अब यो त यो कम्पाउन्डमा यो मेन चेन भयो नि त गाइज। यो कम्पाउन्डमा यो सिएचओ ग्रुप भनेको रिङसँग डिरेक्टली अट्याच छैन है। सो ध्यान दिनुहोस् न, यो मेन चेन भयो बाबु, यो एक भयो, यो दुई भयो, 2 cyclopentyl, 2 cyclopentyl ethanol, यो राइट हो, इथेनल। यो मेन चेन हो क्या खासमा, यो सब्स्टिट्युएन्ट जस्तो बिहेभ गरिरहेछ किनभने रिङभन्दा बाहिर फङ्सनल ग्रुप आयो नि त। बुझ्यो मैले के भन्न खोजिरहेको छु?
सर यो बुझेन अलिक।
हेर हेर सुन
सर, योमा रिङमा यदि मल्टिपल बन्ड भयो भने,
रिङमा यदि मल्टिपल बन्ड भए तापनि रिङभन्दा बाहिर भनेको फङ्सनल ग्रुप छ नि त, यसैलाई मेन मान्नुपर्छ कि।
सर यसको एकचोटि अझै बुझाइदिनु।
सुन सुन सुन, यो कम्पाउन्ड हेर, यो कम्पाउन्ड सिएचओ ग्रुप रिङसँग डिरेक्टली अट्याच छ कि छैन? यस्तो बेला हामी के गर्छौँ? स्पेसल नोमेनक्लेचर गर्छौँ, स्पेसल नोमेनक्लेचर। यो कम्पाउन्डमा हेर, यो रिङ देखिरहेको छौ, रिङभन्दा बाहिर तिमीले के देखिरहेको छौ? फङ्सनल ग्रुप देखिरहेको छौ। सो यस्तो कन्डिसनमा यो चाहिँ मेन हुन्छ कि। जस्तै एउटा इक्जाम्पललाई भन मलाई सबैजना भन त, यस्तो कम्पाउन्ड हेर, CH2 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 OH। यो कम्पाउन्डमा हेर गाइस, यो कम्पाउन्डमा ल भन रिङ, यो रिङ हो, रिङभन्दा बाहिर हेर त, ल भन रिङभन्दा बाहिर फङ्सनल ग्रुप छ कि छैन गाइस? हो। भनेको यो कम्पाउन्डको मेन चेन भनेको यो हुन्छ क्या भाइ, यो कम्पाउन्डको मेन चेन यो हुन्छ। अब 1 number, 2 number, 3 number, 3 cyclo butyl, 3 cyclobutyl
propanol.
Propan 1 ol, propan 1 ol. So ध्यान सुन, जति मैले अहिले तिमीलाई पढाइदिएको छु नि, यो साइक्लिक कम्पाउन्डको लागि मोर देन सफिसियन्ट हो। कुनै पनि बुकबाट नपढ्नु, जति मैले लेखाइदिएको छु this is more than sufficient. हामीले यो रुल नम्बर कति पढाएको छौँ भने त, यो रुल नम्बर कति थियो भने त रुल नम्बर 7 थियो। एउटा अझ म रुल, एउटा सानो रुल पढाउँछु नेक्स्ट क्लासेसमा, आजको रातिको क्लासमा। त्यसपछि हामी के गर्छौँ, क्वाड क्वेसन्सहरू गर्छौँ। नेक्स्ट रुल नम्बर 8मा तिमीलाई यो बुझाउँछु कि कुन बेला रिङलाई सब्सटिट्युएन्ट मान्ने, कुन बेला रिङलाई चाहिँ मेन चेन मान्ने, त्यो कुरो बुझाउँछु कि म तिमीलाई, त्यो कुरोहरू बुझाउँछु होइन। रुल नम्बर 8मा के अरे, र त्यो सकिहाल्छ, एकछिनमा सकिहाल्छ, 15-20 मिनटमा सकिन्छ। त्यसपछि म तिमीलाई के गर्छु, क्वेसन्सहरू, क्वाड क्वेसन पनि प्र्याक्टिस गराउँछु आज है त। आज हामी लगभग लगभग यो टपिकलाई सकाउँछौँ। नेक्स्ट टाइमबाट हामी स्टार्ट गर्छौँ नयाँ टपिक। नयाँ टपिकको नाम हो आइसोमेरिजम, स्टार्ट गर्छौँ। र त्यसपछि तिमीहरू के गर भन्दाखेरि क्वेसन्सहरू प्र्याक्टिस गर्दै गर, गर्दै गर। अलिअलि बन्ड लाइन नोटेसन पनि गराउँछु। Bond line notation is not that much important होइन। हल्का हल्का दुई चारवटा क्वेसन प्र्याक्टिसको लागि गराउँछु बन्ड लाइन नोटेसन। मलाई लाग्छ मैले तिमीलाई धेरै नै डिटेलमा बुझाइदिएँ जस्तो लाग्छ नोमेनक्लेचर। यति भएपछि त पुग्छ नि तिमीहरूलाई, हो किन भन्दा गाइस?
सर।
सर, बनिहाल्छ सबै।
जस्ट तिमीहरूको हाम्रो नेपालमा आउने क्वेसन सबै बनिहाल्छ। अनि सुन न गाइज, यसपछि हामी क्वाड पनि गर्छौँ, पछि छुट्टै पनि एउटा क्वाड हुन्छ। अनि बेला बेलामा क्वेसन्सहरू कतै राम्रो क्वेसन्सहरू भेटायो भने प्र्याक्टिस गराइराख्छु कि। यसलाई हामी एन्ड गरेर हामी नयाँ टपिक स्टार्ट गर्छौँ, आइसोमेरिजम। यस्तै फुल डिटेल म लेखाएरै पढाउँछु क्या भाइ, एकदम सजिलो हुन्छ तिम्रो केमिस्ट्री।
सर, एक्रोल्डिहाइड भने के हो?
म गराउँछु त्यो।
सर, म पनि त्यही सोध्नेवाला थिएँ।
म गराउँछु भाइ, गराउँछु। त्यो प्र्याक्टिस मैले भनेको थिएँ नि, क्वाड गराउँछु, त्यहाँ छ क्वेसन सोधिहाल्नु, म गराइदिइहाल्छु अहिले नै। एक्रोल्डिहाइड भनेको त्यही गराउनेवाला थिएँ होइन। ल, एक्रोल्डिहाइड भने यसैलाई
म पनि त्यही सोध्नेवाला थिएँ सर।
सुन, एक्रोलिन भन्छ कि, यो हो कि एक्रोल्डिहाइड, CH2 double bond CH CHO। अब हेर, त्यसको नाम कति सजिलो भएर त, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, प्रप लेख, 2 इन लेख, अल्डिहाइडको लागि अल लेख। अर्को हुन्छ क्रोटोनल्डिहाइड। क्रोटोनल्डिहाइड यो पनि सोधिरहेको हुन्छ। Crotonaldehyde CH2 double bond CH CH2 CHO।
Sir, भिनाइल क्लोराइडको पनि देखाउनु न।
भिनाइल क्लोराइड भने यो हो। यसको नाम के होला? के लगाइज भन त?
But 3 ene.
But 3 ene ol.
In 1 ol.
One ol.
Sir, allyl क्लोराइडको पनि देखाउनु न एकचोटि। अलाइल, ALLYL।
देखाउँछु पर्खियो। अब यो स्ट्रक्चर, यो यसको यो होइन है गाइस, क्रोटोनल्डिहाइड यो होइन है, यो है क्रोटोनल्डिहाइड, यो हो क्रोटोनल्डिहाइड है त, बुझ्यौ? ल यसको हेर त, 1 2 3 4, but 2 ene 1 ol। अर्को भन त अब।
Allyl chloride.
Allyl chloride भनेको के हेर, CH2 double bond CH C, यो ग्रुपलाई अलाइल भन्छ, यहाँ सिएल भयो, this is known as allyl chloride. यो भनेको भिनाइल क्लोराइड, यो भनेको अलाइल क्लोराइड। किन मलाई थाहा छ? 1 2 3। ल भन, 1 नम्बर हामीले यहाँ किन नदिएको भन त?
मल्टिपल बोन्डलाई पहिला प्रायोरिटी दिने।
अरे गजब, को हो यो? Very good. 3 chloro prop 1 ene लेख, लेख प्रोप 1 इन। ल सर, आज यति गरौँ।
सर, एउटा क्वेसन पठाएको छु, हेरिदिनु।
केमा पठाएको छौ? मेसेजमा?
हजुर सर।
पर्खी एउटा, कहाँ गयो त्यो मेसेज भाइ?
सर, यसको नाम के भन्नुभयो? ए allyl?
Allyl, common name allyl. ए भाइ, त्यो पठाउनु बाँकी छ ल।
हुन्छ सर।
होइन, उसलाई भनेको, त्यो क्वेसन पठाउने मान्छेलाई।
बाबु।
यस सर, हुन्छ।
इपोक्सीवाला म राति गराउँछु ल।
हुन्छ सर।
मलाई याद हुन्छ। ल, यति गरौँ आजलाई। एउटाले अर्कोले पनि पठाएको छ, पर्खियो है। यसले के पठाएको छ भन्दाखेरि, एउटाले के पठाएको छ भन्दाखेरि यो कम्पाउन्ड पठाएको छ, हेर है। रमाइलो यार, यसरी क्वेसन पठाएको मलाई रमाइलो लागिरहेको छ यार। यो क्वेसन मैले गराइसकेको छु नि। ए नानी, यो क्वेसन मैले गराइसकेको छु। मलाई भन्दा गाइज, यो कम्पाउन्डमा तिमीलाई दुईटा यो मेन चेन हो किन भन त गाइज?
Yes sir.
यो मिथोक्सी सब्स्टिट्युएन्ट हो, इथोक्सी सब्स्टिट्युएन्ट हो। ल भन, इथोक्सी नै, इथोक्सी मिथोक्सीको पोजिसन एउटै छ नि त, एक एक नम्बरमा छ नि त। प्रायोरिटी इथोक्सीलाई दिनु पर्यो नि त, यहाँबाट गर्नु पर्यो। 1, 2, 3। यताबाट नम्बरिङ भनेको रङ हो। भने यो कम्पाउन्डको नाम के हो थाहा छ? One ethoxy.
Three methoxy propane.
One ethoxy three methoxy propane.
Sir.
हजुर।
ल।
सर, अल्फाबेटिकल अर्डरको कारण इथोक्सीलाई वान दिएको।
हजुर। हो, किनभने मिथोक्सी र इथोक्सी भनेको सेम पोजिसनमा भयो। सो हामीले के हेरेको? अल्फाबेटिकल अर्डर हेरेको। ल, सबैलाई बाई बाई।